आजको कथाको शीर्षक छ मुसा र बिरालो। एक गाउँमा एउटा मुसा र बिरालो बस्थे। बिरालो निकै चलाख र लोभी थियो भने मुसा सानो भए पनि निकै बुद्धिमान थियो। बिरालोले सधैँ मुसालाई खान खोज्थ्यो, तर मुसाले हरेकचोटि कुनै न कुनै उपाय लगाएर ज्यान जोगाउँथ्यो। एक दिन बिरालोले सोध्यो, यो मुसा त सधैँ जालबाट उम्कन्छ, अब यसलाई चतुराईले फसाउनु पर्छ। बिरालो मुसाको घर नजिकै गएर मिठो स्वरमा भन्यो, ए मुसा दाई, अब म बुढी भइसकेँ, धेरै पाप गरेँ, अब त म तपाईँसँग मित्रता गर्न चाहन्छु। चिउरा, दही र भुजा ल्याएको छु, आउनुहोस् हामी सँगै खाउँ। मुसाले झ्यालबाट हेरेर भन्यो, तपाईँले अहिले मिठो कुरा गर्नुहुन्छ, तर तपाईँको नङ अझै पनि तिखा छन् अनि दाँत अझै ठुला छन्। तपाईँको नियत मैले बुझेको छु। बिरालो केही नबोली गयो। उसले फेरि अर्को दिन मुसाको ढोकामा नाटक गर्दै बोलाइरह्यो। कहिले बिरामी भएको अभिनय गर्थ्यो, कहिले मन्दिर जान लागे भनेर कहानी सुनाउँथ्यो। तर मुसा बुद्धिमान थियो, उसले कहिल्यै विश्वास गरेन। उसले साथीहरूलाई पनि चेतावनी दियो, बिरालो जति मिठो बोलोस् तर त्यसको विश्वास गर्नु हुँदैन। एक दिन बिरालोले झ्यालबाट मुसालाई समात्ने प्रयास गर्यो, तर मुसाले पहिले त्यस ठाउँमा काँडे तार लगाइसकेको थियो। बिरालोको खप्पर फुट्यो अनि लाजले गाउँ नै छोडेर भाग्यो। आजको नैतिक शिक्षा के रहेको छ भने धूर्तको मिठो बोलीमा नझुक्किनुहोस्, बुद्धिको प्रयोगले बलवान र चलाखलाई पनि हराउन सकिन्छ। कथा सकियो।